आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु श्री स्वस्थानी व्रतकथा लिएर सदाका झैँ। तपाईहरूलाई हाम्रो स्वस्थानी व्रतकथाको प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूलाई मेरो युट्युब च्यानलमा, हाम्रो युट्युब च्यानलमा मन मुटु हृदयबाट नै स्वागत गर्न चाहन्छु र तपाईहरूलाई ज्योतिषीय जानकारी अथवा ज्योतिषीय केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ अथवा तपाईहरूका चिनाहरू हेराउन छ अथवा केही कुराहरू गर्न छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सक्नुहुन्छ। र तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले यस्तै ज्ञानवर्धक भिडियोहरू, स्वस्थानीका भिडियोहरू ल्याउने गर्छौँ र तपाईहरूले त्यो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्ने हेतुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र एक लाइक, एक कमेन्ट र एक सब्स्क्राइब पनि गरिदिनुहुनेछ भन्ने आशा गरेको छु र मेरो आशा पक्कै पनि तपाईहरूले निराशामा परिवर्तन गरिदिनुहुने छैन। अब ढिला नगरिकन आज हामी 21औं अध्यायका साथमा उपस्थित भएका छौँ र 21औं अध्याय सुरु गर्नभन्दा पहिला हातमा चन्दन अक्षता फुल लिएर पुष्पाञ्जली गर्नेछौँ। तपाईहरूले चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। यदि तपाईहरूसँग फुलहरू उपलब्ध छैन भने यत्तिकै मनबाट नै अभिवादन नमस्ते गरेर स्वस्थानी मातालाई स्मरण गर्नुहोला। म प्रार्थना सुरु गर्दैछु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितः। सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेद। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुदुपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनेर चन्दन अक्षता फुल श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा अथवा मूर्तिमा अर्पण गरिदिनुहोला र अध्याय श्रवण गर्नुहोला। म चाहिँ 21औं अध्याय सुरु गर्दैछु। तपाईहरू एकचित्त एकभक्त भएर कथा श्रवण गर्नुहोला। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता तरहले रहँदा 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसेर के गरौँ, घर जाउँ भन्ने विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूका कृपाले गर्नाले कन्या पाए। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्। आज्ञा पाए घर जाने थिएँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो कुरा तपाईले गर्दै नगर्नुहोस्। तपाईकै घर यो नै हो। हाम्रा पो को छन् र हामी पनि तपाईकै हौँ, सम्पत्ति पनि तपाईकै हो। जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, हे पिता, यस्तो आज्ञा नगर्नुहोस्, एक फेर जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला।
मेरो पनि को छ र? बाबा पनि तपाईँ, महातरी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिने पनि तपाईँ, पाल्ने पनि। यस्ता तपाईँलाई छाडी म कता जाउँला? यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भन्छिन्, हे स्वामी, जान मन नगर्नुहोस्, ज्वाइँ जाने भए मलाई पनि लैजानुहोस्, बीचमा जान दिने छैन, तपाईँ बिना म कसो गरी रहौँली। यति गोमाका वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान नसक्लिस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ। त आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउलिस्। उसमा मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा गरी तँलाई हेरेर लैजाला। यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँला। 2 महिनाभित्र आइपुग्ने छु। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, 2 महिना त के कुरा, म तपाईँ नभए 2 घन्टा पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउने, जो गत तपाईँको सोही गत मेरो। कस्तै भए पनि तपाईँलाई छाडी म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छाडी जानुभयो भने हत्या गरी मर्नेछु भनी गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरो बाबा महातरीसित बिदा भई आऊ। गोमा ब्राह्मणीले आमा बुवासित गई, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। यति भनी मागिन्, बिदा मागिन्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, तिमी पनि जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरी भने पनि छोरा भने पनि तनै एउटी होस्। तैँले यस्तो भन्न लागे हाम्रो सम्हार कसले गर्ला, पानी कसले पिलाउला, त पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। यस्तो रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै त नभए हाम्रो प्राण रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पुरुषलाई जान दे, उनी 2 महिनामा आइहाल्छन्। यति आफ्ना बाबा महातरीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्दछिन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत धर्म आफ्ना पुरुष हुन्। पुरुष भएसम्म कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण हजुरले नै हेर्नु भएकै छ। म के भनौँ, स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी डेरी हुन्छे, वचन नमाने पापिनी हुन्छे, मुखमुखै लागे पुरुषलाई गाली गरे लाटी हुन्छे, लुकाई खाए कुकुर्नी हुन्छे, झगडा गरे द्रोही हुन्छे। यसै अर्थले मलाई नछेकी जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा कसले सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेकी छोरीलाई माइत बस्न हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भनिन्, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यसहित दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लगे भनी डोलेहरूलाई खटाए। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले हामीलाई नबिर्से, चाँडो आए भनी भने। गोमा ब्राह्मणीका सङ्गिनी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणीले डोलीदेखि ओर्ली आमा र बुबालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्सी बस है भनी सबैदेखि बिदा भई डोलीमा चढी त्यहाँदेखि हिँड्दै भइन्।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां शिवशर्मा ब्राह्मण स्वगृह प्रस्थान नाम एकोनविंशोऽध्याय। हरि हरि हरये नमो नमः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, 21औं अध्यायको समाप्त भएको छ। अब तपाईहरूले अन्तिमको पुष्पाञ्जलीको लागि तयारी हुनुहोला। हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोस्। म चाहिँ पुष्पाञ्जली वाचन गर्दैछु। ओम उपनयतु मंगलवः सकला जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवदल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दिव्यैः सदा वन्दिताः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद् नारायणायामि समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुत्य यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यति भनेर श्रोता र वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाई नमस्कार गरी आफ्नो मनोकामना पूर्ण होस् भनी वर माग्नुहोस्। तपाईहरूको इच्छा अवश्य पनि श्री स्वस्थानी माताले पूर्ण गर्नुहुनेछ। श्रद्धालु भक्तजनहरू, आजको अध्यायको समाप्त भएको छ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईहरूलाई ज्योतिषीय जिज्ञासा, ज्योतिषीय प्रश्नहरू छन् भने हाम्रो ॐज्योतिष परामर्श केन्द्रको तलको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको भिडियोबाट यहीँ बिदा हुनेछौँ। अर्को अध्यायका साथमा अर्को दिन भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।